नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज फाइनेन्सियल पब्लिस भएको छ। तपाईले ब्याङ्किङको फाइनेन्सियल, विकास ब्याङ्कको फाइनेन्सियल र त्यसपछि फाइनेन्सको चाहिँ प्रायः जसो फाइनेन्सियल अपडेट भइसकेको छ। र त्यो फाइनेन्सियल मध्येको चाहिँ के के प्यारामिटरबाट, इपिएसबाट कुन राम्रो, एनपिएलबाट सबैभन्दा नराम्रो कुन र राम्रो कुन, त्यसै गरी डिस्ट्रिब्युटेड प्रफिटबाट राम्रो नराम्रो कुन, ती सबै कुराहरू हामी के गर्छौँ भन्दाखेरि चाहिँ आजको भिडियोमा के गर्छौँ, डिस्कसन गर्छौँ। र सँगै तपाईँले नेप्सेले टेक्निकल जुन चार्ट छ, टेक्निकलले कसरी मुभ गरिरहेछ, नेप्सेको प्याटर्नहरू के छ र सबैभन्दा बेस्ट सब इन्डेक्स कुन हो, टेक्निकली सबैभन्दा बेस्ट सब इन्डेक्स कुन हो, कुन कुन चाहिँ राम्रो छ इन्डेक्सहरू, त्यो पार्टमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ आजको भिडियो डिस्कसन गर्छौँ। सबैभन्दा सुरुमा त तपाईँ गुगलमा जानुहोस्, जुन मैले अहिले देखाइरहेको छु त्यो चाहिँ तपाईँले नेप्से ट्रेडिङमा तपाईँले गुगलमा टाइप गर्नु भने यो वेबसाइट देख्नुहुन्छ। यो वेबसाइट भइसकेपछि तपाईँले यहाँ चार्ट छ, चार्टमा यदि तपाईँसँग लगइन युजर छँदैछ भने डाइरेक्टली यहाँ जानुहुन्छ, होइन भने तपाईँले गुगलबाट रजिस्टर गर्नुहोस् र तपाईँले मोबाइल नम्बर हाल्नु भने यो चार्ट खुल्छ। यो तपाईँले पे होइन, यो चाहिँ एकदमै फ्री हो, तपाईँले फ्री चाहिँ युज गर्न सक्नुहुन्छ। यो फिचर्सहरू छ, यो फिचर्समा तपाईँले अपडेटेड हुन्छ, फाइनेन्सियलहरू अपडेट हुन्छ, इन्स्ट्यान्टली रिपोर्ट आउने बित्तिकै हामी के गर्छौँ, यसमा अपडेट गर्छौँ, यो तपाईँले हेर्न सक्नुहुन्छ। अर्को चाहिँ अब त्यसमध्येमा हेर्ने भने हाम्रो पे पनि छ, जुन चाहिँ यो चाहिँ जुन फिचर छ त्यो चाहिँ ऊ छ। अर्को पे भनेको चाहिँ बढी जसो तपाईँले हामीले इलाइटमा फोकस गर्छौँ, जुन चाहिँ तपाईँको यदि पोर्टफोलियो 50 लाखभन्दा एबोभ छ भने चाहिँ हामीले तपाईँले इलाइट चाहिँ सर्भिस दिइरहेको छौँ, जसमा चाहिँ फुल सिस्टम एसेस पाउनुहुन्छ र तपाईँले पोर्टफोलियोको एनालाइसिसदेखि लिएर पोर्टफोलियो चाहिँ हाम्रो एउटा टिमले चाहिँ तपाईँको पोर्टफोलियो ट्र्याकिङदेखि लिएर अनि अनलाइन क्लास फ्री पनि हामीले राखेको छौँ, जुन चाहिँ तपाईँले टेक्निकली जुन पेड छ त्यो क्लासमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र सँगै तपाईँले इलाइटको चाहिँ हामीले मार्केट टाइममै लाइभ चाहिँ 3 to 35 मा कुनै कुनै हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यतिखेर नै एउटा तपाईँले चाहिँ सपोर्ट दिने गरेको छ, जतिखेर चाहिँ हामी अनलाइन बस्छौँ, टेलिग्राममा के गर्छौँ भन्दाखेरि चाहिँ अनलाइन बस्छौँ। भनेपछि इलाइटमा तपाईँले यदि 50को पोर्टफोलियो छ भने चाहिँ अनलाइन क्लास फ्री पाउनुहुन्छ, सिस्टमको फुल एसेस पाउनुहुन्छ अनि प्लस लाइभ मार्केटमा पनि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ केही एसेस तपाईँले पाउनुहुन्छ। त्यतिखेर पनि हामीले केही एडभाइजरहरू तपाईँले चाहिँ गर्ने गरेको छ। भनेपछि इलाइटलाई तपाईँले के गर्नु भन्दाखेरि चाहिँ फोकस गर्नु। अहिले म तपाईँले चाहिँ केमा आयो भने यो फाइनेन्सियल पब्लिस भएको छ, तपाईँले कहाँबाट हेर्ने भने नि यहाँ साइडमा जानु हो भने यो छ, यहाँ रिसेन्ट रिपोर्ट भन्ने छ, यहाँ तपाईँले जानुहोस्। रिसेन्ट रिपोर्ट गइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ सेक्टर छ, तपाईँले यहाँ सेक्टर छ, ब्याङ्किङ सेक्टर लाउने ब्याङ्किङको मात्रै स्टक्स आउँछ, त्यसै गरी विकास ब्याङ्क लाउने विकास ब्याङ्क, जुन सेक्टर तपाईँले चाहेको छ त्यो सेक्टरको रिपोर्ट तपाईँले पाउनुहुन्छ। अब यहाँ के के राखिदिएको छ भने तपाईँले सपोज ब्याङ्किङको हामीले राखेर हेरौँ। ब्याङ्किङमा राख्दाखेरि चाहिँ तपाईँले फर्स्टमा यहाँ एलटिपी भयो, यहाँ इपिएस भयो, त्यसपछि बुक भ्यालु भयो, त्यसपछि डिस्ट्रिब्युटेड छ। म फेज फेज आउँदै आउँदै जान्छु। फर्स्टमा त म इपिएसबाट तपाईँलाई देखाइदिन्छु। फर्स्टमा इपिएस सबभन्दा बढी पब्लिस गरेको भनेको चाहिँ एससिबी हो, जसले चाहिँ 32.67 को इपिएस पब्लिस गरेको छ। त्यसै गरी इबिएलले 32, त्यसै गरी नबिलले 24, एनएमबीले 22 र पिसिबिएलले यो भनेपछि हाइएस्ट इपिएस भएको चाहिँ एससिबी भयो, जसको चाहिँ 675 को प्राइस छ भने तपाईँले यहीँ तलबाट हेर्ने भने कुन चाहिँ अब लोएस्ट प्राइस छ भन्दाखेरि यसरी हेर्ने भने लगभग 239 को प्राइस र 22 को इपिएस भनेको चाहिँ एनएमबीको तपाईँले एउटा लेभलमा चाहिँ राम्रो फाइनेन्सियल पब्लिस भएको तपाईँले देख्नुहुन्छ, जसले चाहिँ इपिएस यहाँ पब्लिस गरेको छ। त्यसै गरी फेरि हामी बुक भ्यालुबाट पनि हेरौँ। बुक भ्यालुबाट तपाईँले हेर्दा 261 को बुक भ्यालु छ, जुन चाहिँ नबिल ब्याङ्क सबैभन्दा के छ, अगाडि छ। बुक भ्यालुबाट तपाईँले छान्नु पऱ्यो भने सबैभन्दा बेस्ट कुन ब्याङ्क भयो त भन्दाखेरि नबिल ब्याङ्क भयो। त्यसै गरी तपाईँले अब अर्को यता पनि छ डिस्ट्रिब्युटेड प्रफिटबाट, मेनली भनेको चाहिँ जतिसुकै प्रफिट गरे पनि नगरे पनि डिस्ट्रिब्युटेड प्रफिट छ कि छैन भने सबभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ यो हो। यदि भोलि गएर सबैभन्दा धेरै कसले डिस्ट्रिब्युटेड बोनस बाँड्न पाउँछ भने तपाईँले इबिएल भनेको चाहिँ 30.58 को डिस्ट्रिब्युटेड प्रफिट आएको छ, सबैभन्दा हाइएस्ट चाहिँ डिस्ट्रिब्युटेड प्रफिट चाहिँ एभरेस्ट ब्याङ्कको हो। त्यसै गरी सानिमा भनेको चाहिँ 19.14 को भनेको चाहिँ सेकेन्डमा हाइएस्ट भनेको चाहिँ सानिमा हो र प्राइस र ऊ हेर्दाखेरि चाहिँ एसबिआई कति छ भन्दाखेरि 17.5 छ, जुन चाहिँ एसबिआई भनेपछि यसमध्येको तपाईँले हेर्दाखेरि चाहिँ सानिमा, एसबिआई, ग्लोबल आइएमई 12% पनि नराम्रो छैन, राम्रै देखिन्छ। एनएमबीले 10%, त्यसै गरी 9%, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो पार्ट पनि तपाईँले हेर्न सक्नुभयो कुन चाहिँ सबभन्दा बेटर भयो भनेपछि डिस्ट्रिब्युटेड प्रफिटबाट सबभन्दा राम्रो पब्लिस गरेको भनेको इबिएल, सानिमा, एसबी, त्यसै गरी यसरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने अर्को भनेको चाहिँ रिटर्न अन इक्विटी सबभन्दा हाइएस्ट कसको छ भन्दाखेरि एससिबी छ, जुन चाहिँ 16% को रिटर्न अन इक्विटी छ र इबिएल कति छ भन्दाखेरि 14% को छ र अर्को भनेको सबैभन्दा हाइएस्ट एनपिएल तपाईँले हेर्नु भने सबैभन्दा हाइएस्ट एनपिएल अहिलेसम्म पब्लिस गरेको भनेको चाहिँ 6.96 भनेको कुमारीले, त्यसै गरी एनआइएमबीले 5.86, लक्ष्मी 5.67 र सबैभन्दा लोएस्ट पब्लिस गरेको भनेको चाहिँ तपाईँले इबिएल भयो 0.66, जुन चाहिँ 1 बिलो छ। र त्यसै गरी एससिबी कति छ भन्दाखेरि 1.71, सानीमा तपाईँले 3.22 र एसबिआई। यसरी तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ एनपिएलबाट तपाईँले हेर्न सक्नुहुन्छ। एनपिएलबाट सबैभन्दा लोएस्ट भनेको इबिएल र एससिबी अथवा सानीमा तपाईँले देख्न सक्नुभयो, त्यो चाहिँ एनपिएलबाट हो। त्यसै गरी अब यसरी सार्नुहोस्, कर्सर सार्दै जानुहोस्, पिईबाट सबैभन्दा लोएस्ट हेर्नुपर्छ जुन चाहिँ एनएमबी देखिन्छ, जुन चाहिँ 10.64 र बेन्जामिनले के भन्छ भन्दाखेरि 15 गुणाभन्दा बिलो छ भने तपाईँले लिन सक्नुहुन्छ, जुन चाहिँ यहाँ ग्लोबल आइएमई, पिसिबिएल, एनआइएमबी र एनएमबी देखिन्छ, जुन चाहिँ पिई रेसियोबाट तपाईँले बेस्ट ब्याङ्कहरू तपाईँले छान्दाखेरि चाहिँ। त्यसै गरी हेर्ने भने अब पिबीबाट तपाईँले सबैभन्दा लोएस्ट छान्दाखेरि चाहिँ नेपाल ब्याङ्क हो, जसको बुक भ्यालु एकदमै हाई छ। त्यसै गरी एनआइएमबी भयो, त्यसै गरी लक्ष्मी भयो, त्यसै गरी हिमालय हो। भनेपछि तपाईँले हेर्ने तरिका छुट्टै छुट्टै हुन्छ, तपाईँले केबाट हेर्नुहुन्छ भन्ने कुरो। र ओभरअल तपाईँले हेर्दाखेरि चाहिँ जस्तै कि ब्याङ्किङको फाइनेन्सियल राम्रो छ कि छैन भन्दाखेरि चाहिँ ल तपाईँले के चाहिँ बुझ्नुहोस् भन्दाखेरि यति एनपिएल आएर जुन जसको चाहिँ एनपिएल कति छ भन्दाखेरि चाहिँ हाइएस्ट छ र पनि इपिएस राम्रो पब्लिस गरेको छ भने यदि भोलि गएर चाहिँ यदि कुनै क्वार्टरमा एनपिएल घट्यो भने इपिएस के हुन्छ भन्दाखेरि चाहिँ बढ्ने, अझ बढ्ने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। भनेपछि ओभरअल तपाईँले हेर्दाखेरि चाहिँ ब्याङ्किङको जुन रिपोर्ट छ हामीले सोचे भन्दा के गरेछ भन्दाखेरि चाहिँ राम्रै आएको छ। किन भन्दाखेरि हाइएस्ट एनपिएल गर्दाखेरि पनि इपिएस के गरेछ भन्दाखेरि के लेभलमा तपाईँले ग्रोथ देख्न पाउनुहुन्छ। र जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ नराम्रो हुँदाखेरि चाहिँ नराम्रो नराम्रो हुँदै हुँदै जान्छ र एउटा के हुन्छ पिकमा जान्छ, पिकपछि फेरि के आउँछ भन्दाखेरि डाउन ट्रेन्ड आउँछ। भनेपछि यदि केबिएलले, एनआइएमबीले, लक्ष्मीले चाहिँ एनआइएमबीले यतिको एनपिएल हुँदाखेरि पनि इपिएस राम्रो पब्लिस गर्यो भने सोच्नुहोस् केही लेभलमा डिक्लाइन गर्छ भने के हुन्छ भन्दाखेरि चाहिँ अर्को क्वार्टर, नेक्स्ट क्वार्टरमा तपाईँले यदि डिक्लाइन गरिदियो भने अझ धेरै इपिएस बढ्ने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। भनेपछि ओभरअल तपाईँले हेर्दाखेरि चाहिँ ओभरअल ब्याङ्किङको पार्टबाट हेर्दाखेरि चाहिँ सबै पार्टबाट देखाइदिएँ मैले, जुन चाहिँ तपाईँले इपिएसबाट हेर्नुभयो, त्यसपछि बुक भ्यालुबाट हेर्नुभयो, त्यसपछि हरेक पार्टबाट हेर्नुभयो र त्यो अनुसारले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले आफ्नो कुन स्टक चुज गर्ने हो यसरी हेर्दाखेरि चाहिँ टेक्निकल पनि चार्ट तपाईँले देख्न सक्नुहुन्छ। यसरी क्लिक गर्दाखेरि चाहिँ भनेपछि टेक्निकल र फन्डामेन्टल तपाईँले एकैसँगै तपाईँले हेर्न सक्नुभयो। जसरी चाहिँ तपाईँले चाहिँ यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, त्यो अर्को पार्ट हो। अब त्यसै गरी विकास ब्याङ्कले पनि फाइनेन्स गरी पब्लिस गरिसकेको छ। विकास ब्याङ्कले पब्लिस गर्दाखेरि चाहिँ विकास ब्याङ्कको फर्स्टमा हामीले इपिएसबाट हेरौँ। सबभन्दा चाहिँ इपिएस राम्रो कुन चाहिँ पब्लिस गर्यो भन्दाखेरि जिबिबिएल र अर्को सेकेन्डमा भनेको चाहिँ केएसबिबिएल 19.34 र केएसबिबिएल 18.37, त्यसै गरी सिन्धुले 7.74, एमएनबिबिएलले 14 र यसरी के गर्यो भन्दाखेरि चाहिँ पब्लिस गरेछ। र यो मध्येको सबैभन्दा राम्रो हेर्ने हो भने तपाईँले यो प्राइस पनि कम छ र इपिएस पनि धेरै छ भने कुन भयो त भन्दाखेरि जिबिबिएल नै तपाईँले के देखियो भन्दाखेरि चाहिँ एउटा लेभलमा बेस्ट देखियो। त्यसै गरी बुक भ्यालुबाट तपाईँले हेर्नु सबैभन्दा राम्रो कुन छ भन्दाखेरि एलबिबिएल तपाईँले के देखियो भन्दाखेरि चाहिँ बुक भ्यालुबाट 181 को बुक भ्यालु छ। त्यसै गरी एमएलबिएलको 165 को बुक भ्यालु छ। बुक भ्यालुबाट कुन देखियो भन्दाखेरि एलबिबिएल के देखियो, एउटा बेस्ट देखियो। त्यसै गरी हेर्ने भने डिस्ट्रिब्युटेड प्रफिटबाट तपाईँले हेर्दाखेरि चाहिँ सबैभन्दा बढी कुन राम्रो देखियो त भन्दाखेरि केएसबिबिएल के देखियो, एकदमै राम्रो देखियो र एसएडिबिएल के देखियो, एकदमै राम्रो देखियो। भनेपछि यदि तपाईँले बुक भ्यालु डिस्ट्रिब्युटेड प्रफिटबाट तपाईँले छान्नुहुन्छ भने केएसबिबिएल के देखियो भन्दाखेरि एकदमै बेस्ट देखियो। भनेपछि विकास ब्याङ्कको सबभन्दा राम्रो कुन देखियो भन्दाखेरि केएसबिबिएल देखियो, जुन चाहिँ डिस्ट्रिब्युटेड प्रफिटबाट के गर्नुहोस् भन्दाखेरि चाहिँ हेर्नुहोस्। त्यसै गरी रिटर्न अन इक्विटीबाट हेर्दाखेरि चाहिँ कुन देखियो भन्दाखेरि जिबिबिएल नै देखियो। केएसबिबिएल तपाईँलाई 11.82 हो। एनपिएल सबैभन्दा हाई कसको छ भन्दाखेरि एनआइबिबिसीको कति छ भन्दाखेरि 43.69% को एनपिएल पब्लिस गरिसकेको छ। सिन्धुको तपाईँले 9% को एनपिएल छ, सिआरबिएलको 7.5 र सबैभन्दा लोएस्ट भनेको चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ जेबिबिएल लोएस्ट देखिन्छ, केएसबिबिएल के देखिन्छ भन्दाखेरि चाहिँ लोएस्ट देखिन्छ। भनेपछि एनपिएलको पार्टबाट हेर्दाखेरि पनि चाहिँ केएसबिबिएल के देखिन्छ भन्दाखेरि चाहिँ एउटा लेभलमा राम्रो ब्याङ्क तपाईँले डिस्ट्रिब्युटेडबाट होस् जेसुकैबाट होस् तपाईँले केएसबिबिएल के देखिन्छ भन्दाखेरि चाहिँ सबैभन्दा राम्रो फन्डामेन्टल तपाईँले ब्याङ्क भएको देखिन्छ। त्यसै गरी पिई रेसियोबाट तपाईँले जानु सबैभन्दा लोएस्ट पिई रेसियो हामी हेर्छौँ कुन भन्दाखेरि जिबिबिएल 19.66, अहिले पनि 15को चाहिँ बेन्जामिनले भन्छ भने 19.68 छ भने एउटा लेभलमा तपाईँले विकास ब्याङ्कको फन्डामेन्टल स्टक भनेको चाहिँ जिबिबिएल र केएसबिबिएललाई तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चुज गर्न सक्नुहुन्छ। त्यसै गरी यही ठाउँमा हेर्ने भने पिबी रेसियो छ, जुन चाहिँ तपाईँले पिबी रेसियोबाट हेर्दाखेरि चाहिँ एमएलबिएल देखियो, त्यसै गरी जेबिबिएल देखियो र त्यसै गरी हेर्दाखेरि चाहिँ अर्को चाहिँ पिबीबाट हेर्दाखेरि चाहिँ एमएलबिएल र जेबिबिएल देखियो। भनेपछि यो के को रिपोर्ट भयो भन्दाखेरि विकास ब्याङ्कको तपाईँले रिपोर्ट भयो। र यसरी नै तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ टेक्निकल पनि हेर्न सक्नुहुन्छ। जस्तै यही पार्टबाट हेर्दाखेरि चाहिँ सबैभन्दा राम्रो केएसपिपिएल छ भने केएसपिपिएलको टेक्निकल कसरी प्याटर्न बन्दैछ भनेर तपाईँले यो पार्ट 1 तपाईँले हेर्न सक्नुभयो। त्यसै गरी म अब अर्कोमा आएँ फाइनेन्समा, जुन चाहिँ तिनवटाकोले पब्लिस गरिसकेको छ। र फाइनेन्समा आउँदाखेरि चाहिँ तपाईँले इपिएसबाट हामीले सर्ट गर्छौँ। सबभन्दा हाइएस्ट इपिएस भनेको चाहिँ 20.13 भनेको पिआरएफएलले पब्लिस गरेको छ सबभन्दा राम्रो। त्यसै गरी आइसिएफसीले पिआरएफएलको 555 को प्राइस छ भने आइसिएफसीले के गरेछ भन्दाखेरि चाहिँ 624को प्राइस के गरेछ पब्लिस गरेछ। त्यसै गरी सबभन्दा राम्रो बुक भ्यालु भएको भनेको चाहिँ जिएफसिएल देखिन्छ, जुन चाहिँ 198.97 को चाहिँ तपाईँले पब्लिस गरेको छ र एमफिलले 166 गरेको छ। र डिपिपिएसबाट तपाईँले हेर्ने भने सबैभन्दा राम्रो भनेको चाहिँ नेगेटिभै छ, त्यस्तो पब्लिस गरेको छैन। र सबैभन्दा हाइएस्ट एनपिएल तपाईँले फाइनेन्सबाट हेर्ने भने जिएफएलको 40.88 को सबैभन्दा बढी चाहिँ एनपिएल पब्लिस गरेको छ। पिएफएलको तपाईँले हेर्दाखेरि 33.44 र आरएलएफएलको 40 र सबैभन्दा कम पब्लिस गर्ने भनेको चाहिँ एमफिल भयो, जिएफसिएल भयो। भनेपछि सबैभन्दा कम राम्रो भनेको कुन देखिन्छ भन्दाखेरि चाहिँ एमफिल र ऊबाट हो। अब पी रेसियो लगभग के छ भने सबैको प्राय चाहिँ हाई नै देख्नुहुन्छ, किन भन्दाखेरि चाहिँ इपिएस छैन, इपिएस भएपछि प्री हाई भयो र बुक भ्यालु पनि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ हाई नै देख्नुहुन्छ भने फन्डामेन्टलको लागि कुनै पनि स्टक तपाईँले के भएन भ्यालु इन्भेस्टिङबाट चाहिँ फाइनेन्सबाट तपाईँले पाउनु भएन। र सबभन्दा राम्रो इपिएस पब्लिस गरेको भनेको चाहिँ त्यही पिआरओएफएल चाहिँ तपाईँले एउटा लेभलमा हेर्न सक्नुहुन्छ, त्यो पनि भ्यालुएसनबाट तपाईँले पाउनु भएन। र यो त भयो। त्यसै गरी माइक्रो फाइनेन्सले पनि एक दुईवटा पब्लिस गरेको छ, जुन चाहिँ माइक्रो फाइनेन्स तपाईँले हेर्नुभयो जिबिएल चाहिँ दुईवटा छ, जसमा चाहिँ इपिएस हेर्नु 26 को छ र आरएसडी चाहिँ कति छ 9.36। र माइक्रो फाइनेन्सको पब्लिस हुँदै पछि के हुन्छ भन्दाखेरि यहाँ देखिन सक्नुहुन्छ। त्यसै गरी सबै इन्डेक्सको जसको आउँदै जान्छ तपाईँले यहाँ हेर्दै हेर्दै जानुहोस्, जसको आउँछ त्यही अनुसारले हेर्नुहोस् र यसको प्राइस पनि हेर्नुहोस्, कम्पेयर गर्नुहोस्। इन्डस्ट्रीसँग के गरिन्छ भन्दाखेरि इन्डस्ट्रीको कम्पेयर गरिन्छ। जबसम्म तपाईँले इन्डस्ट्रीको इन्डस्ट्री कम्पेयर गर्नुहुन्न तबसम्म तपाईँले कुन चाहिँ स्टक्स हो भनेर तपाईँले छान्न सक्नुहुन्न भने हामीले यहाँ के राखिदिएको छ भन्दाखेरि तपाईँले यो पोइन्ट छ यहाँ जहाँ छ त्यो तपाईँले इन्डस्ट्रीसँग कम्पेयर गरेको हेर्न सक्नुहुन्छ र यो रिसेन्ट रिपोर्टमा तपाईँले जानुहोस् र यही अनुसार तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीको तपाईँले डिटेल्सहरू कुराहरू हेर्न सक्नुहुन्छ र इन्स्ट्यान्टली हामी के गर्छौँ भन्दाखेरि यो अपडेट गरिदिन्छौँ। यसमा तपाईँले जान सक्नुहुन्छ। यो हेर्दाखेरि फ्री नै हो, तपाईँले चाहिँ टेक्निकल पनि हेर्न सक्नुभयो र फन्डामेन्टल हेर्न सक्नुभयो, दुइटै कुरा तपाईँले हेर्नलाई एकैसँग हेर्न सजिलो होस् भनेर हामीले यो तपाईँले फ्री फिचर्समा राखिदिएको छ। अब हामी अर्को सेक्सनमा आउँछौँ जुन चाहिँ टेक्निकलको कुराहरू भयो। जस्तै कि टेक्निकलमै आउँदाखेरि चाहिँ कस्तो प्याटर्न बनाइरहेछ त नेप्सेले तपाईँले हेर्दाखेरि चाहिँ हामी प्रायः चाहिँ न्युजबाट पनि तपाईँले अपडेट भएको देख्नुहुन्छ, तर पनि हेर्दाखेरि चाहिँ फर्स्ट हायर लो तपाईँले बनाएको भनेको चाहिँ यो पोइन्ट हो, जहाँ चाहिँ यो फर्स्ट हायर लो बनायो। सेकेन्ड हायर लो भनेको चाहिँ यो पोइन्ट हो, थर्ड हायर लो भनेको चाहिँ यो पोइन्ट भयो, यो र यो। र अहिले भनेको चाहिँ तपाईँले यो हायर लो हो कि भन्ने एजम्सन गर्न सक्नुहुन्छ। यदि योभन्दा मुनि आएन भने तपाईँले हायर लो हुन्छ। र एक्ज्याक्टमा तपाईँले बाई भनेको कुन पोइन्टलाई लिन्छ भन्दाखेरि चाहिँ यो जुन पोइन्ट छ यो पोइन्टभन्दा चाहिँ यदि 40, 44, 45, 47 भन्दा माथि बस्न सक्छ भने चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ बेस्ट बाई यहाँदेखि माथि तपाईँले लिन सक्नुहुन्छ। र यदि नराम्रै नेगेटिभ आयो भने तपाईँले योभन्दा मुनि चाहिँ सेल गर्न सक्नुहुन्छ। भनेपछि 2550 को छ तलको सपोर्ट र 2547 चाहिँ तपाईँ के को भन्दाखेरि चाहिँ 2647 चाहिँ के छ रेजिस्टेन्स छ। भनेपछि यो दुईवटा जोन छ, यो जोनमा तपाईँले हेर्न सक्नुहुन्छ। र आज हेर्दाखेरि चाहिँ तपाईँले यदि यो वान क्यान्डल चाहिँ बाई दिएको छ, जुन चाहिँ वान क्यान्डलले बाई कतिखेर दिँदाखेरि चाहिँ हामी हेर्छौँ भन्यो भने यदि फिबोनाचीले बाई दियो, यहीँबाट तपाईँले हेर्नु हो भने यहाँ फिबोनाचीले बाई दियो, यसरी तान्नु भने फिबोनाचीले बाई दिइसकेपछि फेरि तल आउँछ भने यो भनेको हायर लो हो। यहाँ भनेको चाहिँ यदि वान क्यान्डल बाई दिन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेस्ट बाई हुन्छ, एउटा फर्स्ट बाई। तर हामीले के भन्छौँ भन्दाखेरि टेक्निकली जब यो सबैभन्दा माथि जाँदैन तबसम्म तपाईँले के नगर्नुहोस् भन्दाखेरि चाहिँ एकचोटि हेर्नुहोस्। र अर्को भनेको चाहिँ तपाईँले इन्डिकेटरबाट पनि बोलिङ्गरबाट पनि तपाईँले हेर्नु भने केही इन्डिकेटर छ, जुन इन्डिकेटरमा तपाईँले बोलिङ्गरबाट बेन्ड हेर्दाखेरि पनि लगभग मिडल ब्यान्डभन्दा माथि बस्न सक्यो भने भोलिको मार्केट पछिमा सक्यो भने यो चाहिँ माथिको ब्रेक हुन्छ कि भन्ने तपाईँले एजम्सन हुन्छ। र एमएसिडीले पनि अहिलेसम्म के गरेको छैन भन्दाखेरि चाहिँ के लेभलमा सेल दिएको छैन, यहाँबाट बाउन्स भयो र यहीँबाट के गर्यो भन्दाखेरि चाहिँ फेरि चाहिँ माथि जान खोजिरहेछ। भनेपछि दुइटै पार्टबाट टेक्निकल पार्टबाट पनि नेगेटिभ छैन, सबै पार्टबाट तपाईँले के देख्नुहुन्छ भन्दाखेरि पोजिटिभ देख्नुहुन्छ। तर पनि रेजिस्टेन्सलाई ब्रेक नगरिन्जेल तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकदमै वेट गर्नु पर्यो। अर्को भनेको चाहिँ अब म बेस्ट सब इन्डेक्स कुन हो त टेक्निकल्ली तपाईँले म यहाँ छानिदिन्छु, यही छ फिचर्स, यो चाहिँ हरेक दिन तपाईँले हेर्नुपर्ने हुन्छ। र बेस्ट चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ अदर हेर्नुहोस्, अदर तपाईँले हेर्दाखेरि लगभग यहाँ माथिबाटै तपाईँले आउँछ, एउटा तपाईँले ट्रेन्ड लाइन तान्नु भने यो ट्रेन्ड लाइन के गरेछ भन्दाखेरि चाहिँ ब्रेक गरेको छ भने फिबोनाचीले एउटा लेभलमा तपाईँले योभन्दा माथि जान्छ भने, भोलिको पोइन्ट योभन्दा माथि बस्छ भने तपाईँले बाई लिन सक्नुहुन्छ। त्यसै पनि हेर्दाखेरि चाहिँ यही पोइन्ट हो जहाँ चाहिँ लोवर हाई यहाँ हायर हाई के बनाउँछ। र यसरी डाउन ट्रेन्डबाट के हुन्छ, कन्फर्मेसन माथि दिन्छ भनेपछि यो पोइन्टभन्दा माथि बस्छ भने अदर इन्डेक्सलाई पनि तपाईँले वाच गर्नुहोस्, यो पनि राम्रो इन्डेक्स हो। म्यानुफ्याक्चरिङ तपाईँले हेर्दाखेरि चाहिँ लगभग यो जुन जोन छ यो जोनबाट तपाईँले चाहिँ माथि गएको देखिन्छ र एक्ज्याक्टमा भनेको चाहिँ यो पोइन्टभन्दा माथि बस्छ भने, यो पोइन्ट नै भन्दा माथि बस्छ भने एकदमै बेस्ट थियो। भनेपछि आज क्यान्डलले म्यानुफ्याक्चरिङलाई पनि के दिएको छ भन्दाखेरि चाहिँ बेस्ट बाई दिएको छ। र एउटा कुरो तपाईँले के चाहिँ ध्यान दिनुहोस् भन्दाखेरि ब्याङ्किङको फाइनेन्सियल के लेभलमा पोजिटिभ आउँछ भने अरू सबैको फाइनेन्सियल के आउन सक्छ भन्दाखेरि चाहिँ पोजिटिभ आउन सक्छ। किन भन्दाखेरि सबैको इन्ट्रेस्ट ब्याङ्कको इन्ट्रेस्टमा डिपेन्ड छ। कुनै पनि कम्पनी म्यानुफ्याक्चरिङ होस्, चाहे अदरको इन्डेक्स होस्, चाहे हाइड्रो पावर होस्, चाहे इन्भेस्टमेन्ट, कुनै पनि इन्डेक्स के हुन्छ, अब लाइफ होस् अथवा नन लाइफ होस्, सबै इन्डेक्स के छ भन्दाखेरि चाहिँ ब्याङ्कको इन्ट्रेस्टमा डिपेन्ड छ भने यसो सबैको इन्ट्रेस्ट के आउन सक्छ भन्दाखेरि सबैको फाइनेन्सियल चाहिँ राम्रो आउँछ कि भन्ने तपाईँले एउटा लेभलमा एजम्सन गर्न सक्नुहुन्छ। त्यसै गरी ट्रेडिङको कुरा आएन, इन्भेस्टमेन्ट तपाईँले हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्टमा पनि एउटा लेभलमा हेर्नुहोस्, जुन चाहिँ तल यसरी जाँदाखेरि चाहिँ जबसम्म यो ब्रेक गर्दैन तबसम्म तपाईँले के गर्नु भएन भन्दाखेरि चाहिँ किन्नु भएन। र यो पछि भनेको चाहिँ एकदमै बेस्ट के हुन्छ, बाई हुन्छ इन्भेस्टमेन्टको। त्यसै गरी नेप्सेको अघि भनि नै हालेँ, नन लाइफको पनि के हुन्छ भन्दाखेरि चाहिँ यो पोइन्ट छ, यो पोइन्टभन्दा माथि के गर्नुहोस् भन्दाखेरि सक्दो बाई गर्नुहोस्, त्यो भनेको बेटर हुन्छ। त्यसै गरी होटलको इन्डेक्स हेर्ने भने यो जुन छ यो ब्रेकअप, यो यदि ब्रेक भइदियो भने चाहिँ एकदमै बेस्ट हुन्छ बाईको लागि। तपाईँले होटलले पनि एउटा लेभलमा कन्फर्मेसन चाहिँ दिन खोजेको छ तर दिइसकेको छैन। त्यसै गरी लाइफ इन्सुरेन्स हेर्ने भने लाइफले पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ योभन्दा माथि सस्टेन गर्नु पऱ्यो, योभन्दा माथि बस्नु पऱ्यो, अनि मात्रै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बेस्ट हुन्छ। र यहाँबाट हायर लो यो पोइन्टलाई भयो, अर्को हायर लो यहाँ बनाएको छ भने दुइटै पोइन्टलाई के भएको भन्दाखेरि चाहिँ पोजिटिभ मान्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने हाइड्रो पावर सबैभन्दा राम्रो इन्डेक्स तपाईँले मान्नुहुन्छ, जुन चाहिँ एकदमै रेजिस्टेन्स ब्रेक गर्नलाई एकदमै गाह्रो बनिरहेछ। यो थुप्रैचोटि यहाँ टच गरिसकेको छ। यदि यो टच गरेर माथि जान्छ भने ल अल टाइम हाइकोमा तपाईँले एउटा रेजिस्टेन्स यहाँ छ भने अल टाइम हाईमा जान्छ कि भन्ने तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। एकदमै राम्रो प्याटर्न हो यो। ब्रेक आउट पछि चाहिँ एकदमै मुभ चाहिँ एकदमै हाइड्रो पावरको मुभ एकदमै राम्रो देखिन्छ र सबैभन्दा राम्रो फाइनेन्सियल आउने भनेको चाहिँ हाइड्रो पावरै देखिन्छ। त्यही गर्दाखेरि चाहिँ सबै सेक्टरले सबै स्टकले के गरेको छ भन्दा एउटा लेभलमा माथि गएको तपाईँले देख्नुहुन्छ। त्यसै गरी माइक्रो फाइनेन्समा तपाईँले हेर्नु भने माइक्रो फाइनेन्सको पनि यो जुन बटम बनाइरहेछ यो चाहिँ बनायो, तर एक्ज्याक्ट भनेको चाहिँ कहाँदेखि माथि भन्यो भने तपाईँले जबसम्म योभन्दा माथि जान्छ अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ एउटा लेभलमा बाई गर्नुहोस् भन्ने भन्छौँ। र धेरैले तपाईँले के भन्छ भन्दाखेरि चाहिँ यो माथि गइसकेपछि किन बाई गर्ने भन्छ भने चाहिँ माथि जानु भनेको चाहिँ साइकोलोजी पोजिटिभ हुनु हो र साइकोलोजी पोजिटिभ हुनु हो त्योभन्दा माथि बढ्नु हो भनेपछि विन विनमा किन्दाखेरि तपाईँले के हुन्छ, बेटर हुन्छ। यो भनेको चाहिँ एकदमै चाहिँ रिस्क जोन हुन्छ, जुन जोन चाहिँ क्रस गर्नुपर्छ। डिमान्ड जोनमा तपाईँले जाँदाखेरि चाहिँ के हुन्छ, बाई गर्दाखेरि चाहिँ बेटर हुन्छ। भनेपछि अब ब्याङ्किङको तपाईँले हेर्ने भने लोवर लोको प्याटर्न छ, एउटा लेभलमा आज पनि बढेको थियो, फेरि के लेभलमा डिक्लाइन गर्यो भने यसले के बनाएको छ भन्दाखेरि चाहिँ लोवर लोको प्याटर्न छ। र जबसम्म ट्रेन्ड लाइनले ब्रेक गर्दैन, यहीँबाट हेर्नु भने जबसम्म यसले के गर्दैन भन्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक हुँदैन ब्याङ्किङको हैन, यो ट्रेन्ड लाइन ब्रेक हुँदैन। र यहीँबाट तपाईँले हेर्नु भने लगभग यो जुन पोइन्ट छ यो पोइन्टलाई तपाईँले दुईवटा पोइन्टबाट तपाईँले हेर्न सक्नुहुन्छ। यदि योभन्दा मुनि जानु भएन, यदि यो माथि ब्रेक गर्छ भने के हुन्छ एकदमै पोजिटिभ, यदि योभन्दा मुनि जान्छ भने यो ट्रेन्ड लाइनले के गर्छ, ब्रेक गर्छ, त्यो भनेको नेगेटिभ। भनेपछि ब्याङ्किङमा पनि तपाईँले हेर्नुहोस्। त्यसै गरी अर्को विकास ब्याङ्कमा तपाईँले हेर्दाखेरि चाहिँ जबसम्म यो ट्रेन्ड लाइनले ब्रेक गर्दैन तबसम्म अगाडि नबढ्नुहोस् र यदि यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि जान्छ भने तपाईँले पोजिटिभ सोच्ने हो, होइन भने यो हायर लो बनाउन आएको हो कि भन्ने एउटा एजम्सन हुन्छ, चाहिँ एउटा बटम लगायो कि भन्ने। तर जबसम्म ट्रेन्ड लाइन ब्रेक हुँदैन र जबसम्म योभन्दा माथि जाँदैन तपाईँले विकास ब्याङ्कलाई पनि एकदमै वाच गरेर बस्नुहोस्। र फाइनेन्स भनेको चाहिँ तपाईँले फाइनेन्सको चाहिँ फाइनेन्सियल पनि एकदमै नेगेटिभ आएको हुनाले चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ फाइनेन्सलाई पनि एकचोटि वाच गर्नुहोस्। र जुन जुन सपोर्ट थियो त्यो सपोर्ट चाहिँ ब्रेक गरेर बसेछ, दुई दिन ब्रेक गर्छ भने यसको सपोर्ट इमिडिएट सपोर्ट भनेको कहाँ छ भन्यो भने यो सपोर्ट जोनमा छ भनेपछि यो अनुसार तपाईँले हेर्नुहोस् र आफ्नो के अनुसार ट्रेड गर्नुहोस्। र फाइनेन्सको पनि जबसम्म यो माथि ब्रेक गर्दैन, जबसम्म तपाईँले यो ट्रेन्ड लाइन ब्रेक गर्दैन र जबसम्म यो हायर हाई प्याटर्न बनाउँदैन तबसम्म तपाईँले एकदमै वाच गरेर बस्नुहोस् र एग्रेसिभली के गर्नुहोस् भन्दाखेरि चाहिँ यो इन्डेक्समा तपाईँले अहिले नलाग्नुहोस् र सबैलाई हेर्नुहोस्, सबै पार्टबाट हेर्नुहोस् र सबै किसिमको एनालाइसिस गर्नुहोस्। मैले त यहाँ इन्डेक्सको पार्टबाट पनि एनालाइसिस गरिदिएँ, नेप्सेको पार्टबाट एनालाइसिस गरिदिएँ, त्यसै गरी फाइनेन्सियलको पार्टबाट एनालाइसिस गरिदिएँ। र तपाईँले हेर्दाखेरि चाहिँ यहाँ छ गेनर लुजर, तपाईँले यहाँ हेर्न सक्नुभयो। यी सबै तपाईँले चाहिँ तपाईँहरूको लागि यो फ्री फिचर्सहरू राखिदिएको छ, यसमा तपाईँले चलाउन सक्नुहुन्छ र जति धेरै चलाउनु भयो त्यति धेरै के हुन्छ भन्दाखेरि तपाईँले यो चाहिँ केही लेभलमा चाहिँ नलेज बढ्छ र त्यही अनुसार तपाईँले के गर्नुहोस्, आफ्नो किसिमले ट्रेड गर्नुहोस्।